हेलो गाइस, नमस्कार सबैजनालाई। आज हामी यता कर्पु डाँडातिर छौँ है। अहिले कर्पु डाँडाको माथि, कर्पु डाँडा नै आइपुगेको छैनौँ, अहिले हामी बल्ल आधा बाटो आइपुग्यौँ। पारी हेर्नु त हिमालयहरू कति राम्रो देखिया छ है। र हाम्रो दाई पनि हुनुहुन्छ र यहाँबाट हिउँ सुरु भएको छ। अब हामी हिउँको बाटो जाँदैछौँ माथिसम्म। ल दाई आउँदै गर्नु है हजुर, आस्ते आस्ते। म चाहिँ नि अलि अगाडि लागेँ, यी चिप्लिन रहेछ, आस्ते आस्ते जानुपर्ने भयो। कस्तो ठिक छ माथि? ल एकदम भाइ चाहिँ माथि पुरा आइसक्नु भएछ। ल गाइस, यी हिउँको बाटो चाहिँ चिप्लिन्छ। जुत्ता चाहिँ नि यहाँ एकदम काँडेदार जुत्ता लाउनु पर्ने रहेछ। अब ओहो चिप्लो रहेछ, लर्किन्छ के अरे। चिप्लो रहेछ नि त बाटो त यहाँ त। यहाँ अब भिडियो गर्ने कि बाटो हेर्ने भयो। ओ गाइस, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार भन्न चाहन्छु। र अहिले हामी कर्पु डाँडातिर उक्लिँदैछौँ। गाडीमा आएको, गाडी तल हिलोले गर्दाखेरिमा घुम्ती घुम्तीमा अलिकति समस्या रहेछ। अनि त्यो समस्याले गर्दाखेरिमा गाडी हामी अलिक तल छोड्यौँ। ओहो के ल उहाँ ए अहिले त उठिसक्नु रहेछ। ल बाटो चिप्लो रहेछ, यस्तोमा के को गाडी आउँथ्यो होइन त। बोरा चाहिँ के को लागि हो? ए चिप्लेटी खेल्नलाई हो। पोँदीमो भिदो। धारो धारो।
तपाईँ म छोडेको छैन नि।
त्यता त झन् चिप्लिन्छ होला नि, त्यता त झन् चिप्लिन्छ होला नि। यस्तो यस्तोमा अरूले टेकेको उसमा टेक्दै जानु। अहिले झर्दाखेरिमा लरक लरक हुन्छ होला। ल कसलाई हिउँ खेल्ने रहर छ, हिउँ खेल्ने रहर भएको चाहिँ आउनु होला के अरे कर्पु डाँडातिर। यहाँ अहिले अलिअलि बगेको पनि रहेछ, पग्ला रहेछ, बाटो चिप्लो बनाएछ यहाँ। यस्तोमा बाइक पनि लिएर आएर राखेको हेरौँ न, यस्तो चिप्लो के अरे लिएर आएको ल बाइक। वेट। यस्तो ट्याक्क ट्याक्क टेकेर हिँड्न पनि रहेछ, नत्र भने लर्किन रहेछ है। यो चाहिँ बाटोको हिउँ हो। अब हामी अलि माथितिर जाँदैछौँ, अलिकति यो पखेरामा भएको हिउँहरू खेल्नलाई। तर हिउँ चाहिँ नि यस्तो फुसफुस छैन, साह्रो छ एकदम, उठाउन नमिल्ने आइस जस्तो भएको छ। ल गाइस, अहिले फेरि माथि गएर अरू भिडियो पनि फेरि म लिनेछु र तपाईँ सामु पुर्याउनेछु है त। अहिलेलाई यो सानो भिडियो यहाँसम्मलाई मात्रै बन्द है। नमस्कार गाइस।
Keep watching, like and share and comment है त सबैजनाले।